मित्रहरु, एउटा रोचक प्रसंगतिर लागौं। एकपटक अकबर राजा बिरबलको पर्खाइमा थिए। बिरबल नआएपछि अकबरलाई रिस उठ्यो। उनले बिरबललाई बोलाउन पठाएपछि उनी बल्ल आए। अकबरले बिरबलसँग भने, तिमी आज आफ्नो समयमा किन आएनौ? बिरबलले भने, महाराज, मेरो घरमा एकजना सानो बालक आएको छ अनि म उसलाई खुसी पार्न भनेर जुटिरहेको थिएँ, ऊ खुसी नै भइरहेको थिएन। राजाले भने, यस्तो कुन ठुलो कुरा थियो र, सानो बालक नै त रहेछ, उसलाई त एकदमै सजिलोसँग खुसी पार्न सकिन्छ। बिरबलले भने, महाराज, यो कुरा यथार्थमा हुँदैन, बच्चा बच्चीलाई त्यति सजिलोसँग खुसी पार्नै सकिँदैन। फेरि अकबरले भने, बोलाऊ ती बालकलाई। त्यसपछि उसलाई बोलाइयो। बिरबलले त्यो बालकलाई पहिले सबै कुरा सिकाइसकेका थिए। त्यसपछि अकबरले सोधे, बाबु, तिमीलाई के मन पर्छ? बालकले भन्यो, हजुर, मलाई उखु खान मन लागेको छ। अनि उखु मगाइयो। अकबरले बिरबलतर्फ हेरेर भने, हेर त कति सजिलो छ, बालबालिकालाई खुसी बनाउने कुरा कुनै ठुलो कुरा होइन। बिरबल अलिकति मुस्कुराए। त्यो बालक फेरि रुन थाल्यो। अकबरले सोधे, अब किन रोइरहेको? बालकले भन्यो, मलाई सिँगै उखु चाहिँदैन, मलाई त ससाना टुक्रा पारेर यो उखु दिनुहोस्। राजाले भने, यो त झनै सजिलो कुरा। सिपाहीलाई बोलाएर भने, यो त एकदमै सजिलो कुरा छ, यसलाई खुसी बनाउनु कुनै अप्ठ्यारो कुरा नै होइन। केही बेरपछि त्यो बालक फेरि रुन थाल्यो। अकबरले सोधे, अब के भयो, अब के चाहियो? तब उसले भन्यो, होइन, मलाई अब त्यही उखु जस्ताको तस्तै सिँगै चाहिन्छ। अनि सिङ्गो उखु मगाइयो। सिङ्गो उखु ल्याएपछि त बालक झनै जोडसँग रुन थाल्यो। अनि अकबर सोध्दछन्, अब के भयो, अब के चाहियो? बच्चाले भन्यो, मलाई त्यही उखु सिँगै चाहिन्छ जसलाई साना साना टुक्रामा काटिदिनु भएको थियो। अकबर सोचमग्न भए। उनी सोचमा परे, ससाना टुक्रामा काटिसकेको उखुलाई अब कसरी सिङ्गो बनाउने, किनभने त्यो उखु त कुनै पनि हालतमा सिङ्गो हुन सक्दैन। भनाइको अर्थ के हो भने, जब हामी कुनै कार्यलाई पुरा गरिसक्छौँ भने त्यसलाई फेरि फिर्ता लिन सकिँदैन। गरिसकेपछि त सकिहाल्यो, समय त बितिसकेको हुन्छ। एकपटक समय बितिसकेपछि त्यसलाई फेरि फिर्ता गर्न सकिँदैन। त्यसकारण जीवनमा हरेक काम गर्दा सचेत भएर गर्नुपर्ने हुन्छ। यदि हामीले भोलिका अप्ठ्याराहरूलाई आज नै पार गर्ने साहस बटुल्छौँ भने भोलिका हाम्रा अप्ठ्यारा सजिलै पार भएर जानेछन् र हामीले जीवनमा सफलता प्राप्त गर्नेछौँ। त्यही सफलता नै हाम्रो जिन्दगीको बाँच्ने आधार हुनेछ। अर्को कुरा, हामीले जब समस्यालाई सानो हो भनेर हामी त्यसको समाधानपट्टि लाग्दैनौँ भने कालान्तरमा गएर त्यो भयङ्कर ठुलो रूप लिनेछ। जस्तो कि वन जङ्गलमा ठुलो डढेलो एकैपटक भर्ती बल्दैन, त्यो सुरुमा सानो भएर सुरुवात हुन्छ। मित्रहरू, आजको मोटिभेसनल भिडियो कस्तो लाग्यो? यदि भिडियो राम्रो लागेमा हाम्रो च्यानललाई लाइक, सब्सक्राइब, सेयर र कमेन्ट गर्न नबिर्सनुहोला।